आदरणीय दर्शक महानुभाव, यति बेला हामी रूपन्देहीको क्षेत्र नम्बर 3 मा छौँ। हामीले निरन्तर रूपमा मतदाताहरूको प्रतिक्रिया लिइरहेका छौँ। खास गरी यो क्षेत्रमा कस्तो जनप्रतिनिधि, कस्तो उम्मेद्वारले यहाँबाट विजय हासिल गर्दा यो क्षेत्र र समग्र देशको विकास गर्नका लागि कुन उम्मेद्वार अथवा कस्ता उम्मेद्वार उपयुक्त हुन्छ भन्ने विषयमा हामीले निरन्तर रूपमा रिपोर्टिङ गरिरहेका छौँ। यति बेला हामीसँग एकजना बुवा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दैछौँ र उहाँले के भन्नुहुन्छ, कस्ता उम्मेद्वारलाई जिताउन खोज्दै हुनुहुन्छ, यो विषयमा कुराकानी गर्नेछौँ। बुवा नमस्कार।
ल नमस्कार बाबु।
हजुरको शुभ नाम?
हाम्रो नाम हजरत अली मुसलमान।
हजुरको घर कहाँ पर्यो?
यही शुद्धधन 5 गाउँ शीतलपाटी।
शीतलपाटी होइन? के छ अब चुनाव नजिकै आउँदैछ होइन, कस्तो उम्मेद्वारलाई जिताउन खोज्दै हुनुहुन्छ हजुर?
मैले त गौरव बोहरालाई जिताउन खोजेछु, किनकि मैले अरू धर्म परिवर्तन हेनतेन गर्ने धेरै किसिमको मान्छे हेरेँ, कहीँ जातिको झगडा, कहीँ अरू केहीको झगडा, हिन्दू राष्ट्र पनि हटाउने। हाम्रो यही एउटा राष्ट्र छ कि हिन्दू राष्ट्र छ। यहाँ हामी हिन्दू राष्ट्र हुँदा, राजा हुँदा जोगिएको मान्छे हो। एक घर भए पनि एउटा गाविसमा कसैले न हिन्दू भन्ने थिए न मुस्लिम भन्ने थिए। अहिले यो दुनियाँको पार्टी चलेर धेरै कुराहरू आउँछ, हिन्दू छ मुस्लिम छ।
हजुर मुस्लिम भएर पनि हिन्दू धर्मलाई राष्ट्रिय धर्म मान्नुपर्छ, हिन्दू राष्ट्र बनाउनुपर्छ भन्ने पार्टी राप्रपालाई समर्थन गर्दै हुनुहुन्छ, किन गर्दै हुनुहुन्छ?
धेरै चाहिँ जोगिएको मान्छे हो। हामी चाहिँ अख्लै भए पनि कोही न हिन्दू भन्थ्यो न मुस्लिम भन्थ्यो न केही जात थियो न पात थियो, एउटै दाजुभाइ जस्तै मिलेर बस्यौँ आयौँ। हाम्रो जन्म पनि यही हो। हाम्रो दाई लगभग 70-75 वर्षको जन्म यही हो लक्ष्मणगञ्जमा। हामी चाहिँ यहाँ सरेको 60 वर्ष भयो शीतलपाटीमा, केही हिन्दू मुस्लिम भन्ने कुरो आएन। राजा हुँदासम्म केही बवालै थिएन, हामी एकदम जोगिएको मान्छे हो। र हामी त यो पार्टीमा म लागेको बाबु लगभग 20 वर्ष 25 वर्ष भयो, बुवा बित्दैदेखि लागेको छु।
तपाईँ राप्रपामै हुनुहुन्छ?
राप्रपैमा छु।
तपाईँ आफू मुस्लिम तर पनि हिन्दू राष्ट्र हुनुपर्छ।
हुनुपर्छ।
तपाईँ मुस्लिम भएर पनि हिन्दू राष्ट्र खोज्दै हुनुहुन्छ है? राज संस्था सहितको हिन्दू राष्ट्र चाहिन्छ भन्ने हो।
चाहिन्छ, चाहिन्छ।
तपाईँहरूका अपेक्षाहरू के के छन्? अब जसले जितेर जानुहुन्छ, तपाईँले चाहिँ गौरव बोहरालाई समर्थन गर्नुभएको छ, यद्यपि जसले जितेर जान्छ त्यो प्रतिनिधि के के गरिदियोस् अथवा कस्तो कामहरू गरिदियोस् भन्ने चाहनुहुन्छ तपाईँले?
मैले त यो देशको विकास गरिदियोस्, राम्रो गराइदियोस्, यो जुन हाम्रो यो तमाम दल छ राजालाई दियोस् र यो जुन तमाम दल छ यिनीहरू हटेर एउटा राष्ट्र संस्था सहितको हिन्दू राष्ट्र कायम रहिरहोस्। हाम्रो जुन यो तमाम कति प्रधानमन्त्री मन्त्री पाल्दा भन्दा एउटा राजै पाल्दा जाति हुन्छ भनेर।
तपाईँले के पाउनु भएको छ यो माहौल हेर्दाखेरि, कसले विजय हासिल गर्न सक्छ जस्तो लाग्छ तपाईँलाई?
यो माहौल हेर्दाखेरि हाम्रो गौरव बोहराले विजय हासिल गर्छ
यो क्षेत्रबाट, रूपन्देही क्षेत्र नम्बर 3 बाट राप्रपाले विजय हासिल गर्दैछ भन्ने हो तपाईँको?
हो, विजय हासिल गर्छ।
यसको आधारहरू केही छ तपाईँलाई?
यसको आधारहरू अब यो गाउँ गाउँमा म चाहिँ आज 40 वर्ष भयो चुडी लगाउँछु। मैले घर घरमा घुम्दा फिर्दा के आउँछ, यो चाहिँ राष्ट्र प्रजातन्त्र ठिक, यो काङ्ग्रेस एमाले अरू अरू पार्टी आए, माओवादी आए, हामीलाई कति दुःख दिए, कति विकासको अवरुद्ध गरे, हाम्रो कामै हुन सकेको छैन। यहाँ कति कति कुराहरू नदी नाला र कति कति ठाउँको के बेचेर खाइदिए, यस्तै सुन्दै।
हस्, धन्यवाद छ, धन्यवाद। ल।